भेनिस सहरमा एउटा पनि कार छैन। त्यहाँको एकमात्र सवारी साधन डुङ्गा हो। यही रोचक जानकारीको साथ स्वागत छ तपाईलाई दर्शकवृन्दहरू नेपाली कथामा। नेपाली कथामा आज मैले सिन्दबादका दुईवटा कथा लिएर आएको छु। यो कथालाई सुरेन्द्र बस्नेतज्यूले भनिदिनको लागि आग्रह गर्नुभएको थियो। त्यसका साथसाथै अकबर बीरबलको एउटा कथा पनि गरेर तीनवटा कथा भन्नेछु। कथालाई अन्तिमसम्म हेर्नुहोला। अन्त्यमा गाउँ खाने कथा पनि सोधेको छु, त्यसको पनि उत्तर आए कमेन्ट गर्नुहोला। लागौं सिन्दबादका कथातर्फ। सिन्दबाद अमेरिकन नाइट्सका पात्रहरूमध्ये एक हो, जो सहरयार नामक पर्सियन राजाकी पत्नी सेहेराजादेद्वारा वर्णन गरिएको मध्य पूर्वी कथाको संग्रह हो। कथा तथापि अरेबियन नाइट्सका 14औं शताब्दीको पाण्डुलिपिको अंश थिएन। यो विश्वास गरिन्छ कि युरोपेली अनुवादहरूले यसलाई 17औं र 18औं शताब्दीमा थपेका थिए। कथा सिन्दबाद एक व्यापारीको कथा हो। सिन्दबादका साहसिक कथाहरू विशाल चराहरू, समुद्र राक्षसहरू, टापु जत्तिकै ठूलो व्हेल, देवीहरू र बच्चाहरू जस्ता काल्पनिक पात्रहरूको विवरणले भरिएको छ। सिन्दबादको पहिलो यात्रा। एक दिन सिन्दबाद व्यवसायको लागि बगदाद भन्दा अर्को सहर जान लागेको हुन्छ। सिन्दबादको बुबाले कमाएको पैसा खर्च गरेर ऊ त्यस रोचक यात्रा गर्न गइरहेको थियो। ऊ भोलि नै बगदादका अन्य साथीहरूसँग जहाजबाट साहसिक यात्रा गर्दै अर्को देश वा ठाउँमा व्यापारका लागि जाँदैछ। सिन्दबाद अब पहिलो यात्रामा निस्कन्छ। धेरै समयसम्म समुद्रको दिक्क लाग्दो यात्रा गर्दै जाँदा एक दिन एक्कासी उनीहरूले एउटा सानो टापु फेला पार्छन्। धेरै दिनको समुद्रको यात्राको दिगदारीमा जमिनको एउटा टापु देख्दा उनीहरू रमाउँदै त्यहाँ जान्छन्। त्यो सुन्दर टापुमा उनीहरूले खाना पकाउन लाग्छन्। साथीहरू खाना पकाउँदै गर्दा सिन्दबाद चाहिँ त्यो टापु घुम्न निस्किएको हुन्छ। तर अचानक जमिन हल्लिन्छ। ऊ दौडेर छिटो आफ्नो साथी र जहाजको नजिक पुग्न खोजेको हुन्छ, तर ऊ जंगलको निकै बीचमा पुगेको थियो। उनका अरू साथीहरू पनि त्यो टापुमा ठूलो भूकम्प आएकोले गर्दा आफ्नो जहाजतिर दौडन्छन्। त्यो सानो टापु टापु नभएर एउटा सुतिरहेको व्हेल हुन्छ। त्यो व्हेल लामो समयदेखि सुतेको हुनाले पूरा जंगल नै उसमाथि उम्रेको थियो। सबै साथीहरू जहाज फर्किन्छन्, तर सिन्दबाद भने जंगलमै फसेको थियो। व्हेल पानीभित्र पस्छ र आफूसँगै पुरै जंगल पनि डुबाउँछ। सिन्दबाद भने एउटा रुखको सहाराले पौडिरहेको छ। ऊ त्यही रुखको सहाराले दिनरात पौडिरहन्छ र एक दिन जमिनमा लखतरान परेको अवस्थामा पुग्छ र त्यही निदाउँछ। भोलि उठेर त्यो ठाउँ वरिपरि हेर्दा एउटा राम्रो दृश्य उसले देख्छ, स्वर्ग जस्तो। उसले पानी पनि देख्छ र पिउँछ। उसले त्यहाँ एउटा घोडा भेट्छ, सँगै दुई सिपाहीहरू पनि भेट्छ र उसले व्हेलको बारेमा सबै कुरा भन्छ। ती सिपाहीहरूले उसलाई सँगै लिएर उसलाई खाना पनि दिन्छ र यात्राका सबै कुराहरू सविस्तार सुन्छ। सिपाहीहरूले उसलाई भाग्यमानी भएको बताउँछन्, किनभने त्यो टापुमा उनीहरू वर्षको एकपटक मात्र राजाको घोडालाई लिएर आउने गरेको बताउँछन्। उनीहरूले सिन्दबादलाई मानिसको बस्ती भएको अर्को टापुमा लान्छन् र राजालाई उसको यात्रा र व्हेलको कथा सुनाउन लगाउँछन्। सिन्दबादले राजालाई सबै कथा सुनाउँदा राजा छक्क पर्छन्। राजाले उसलाई खाना बस्न र बन्दरगाहमा सामानको अभिलेख गर्ने काम पनि दिन्छ। सिन्दबाद खुसीसाथ त्यही काम गर्छ, तर सिन्दबाद आफ्नो घर बगदाद फर्कन चाहन्छ। केही समयपछि उसलाई छोडेको जहाज बन्दरगाहमा आउँछ र सिन्दबादले घर फर्कने इच्छा त्यहाँका राजालाई व्यक्त गर्छ। राजाले स्वीकृति दिन्छ, उनलाई केही सुनका सिक्का दिन्छ र उसलाई घर फर्कने स्वीकृति दिन्छ। सिन्दबाद जहाजमा आफ्नो घर जान्छ र परिवारलाई भेट्छ। दर्शकवृन्दहरू, सिन्दबादको सामुद्रिक यात्राको अर्को कथा यस्तो रहेको छ। सिन्दबादको पहिलो यात्रापछि उसले बगदादमा एउटा राम्रो घर बनाउँछ। ऊ त्यहाँ खुसी भए पनि अर्को समुद्र यात्रामा जान चाहन्थ्यो। ऊ अझ धेरै कमाउन र कमाएको पैसाले बगदादका मानिसहरूलाई सहयोग गर्न चाहन्थ्यो। ऊ फेरि समुद्री यात्रामा जानका लागि उसको बुबाको साथी कबीर कहाँ एक दिन जान्छ र सामान अन्य ठाउँमा बेच्नका लागि छ भने आफूलाई दिन भन्छ। तर कबीर काकाले सामान अरू समुद्री यात्रीलाई नै दिइसकेको कुरा भन्छ र शुभ यात्रा भन्दै बिदा हुन्छ। कबीर काकाको व्यवहारले सिन्दबाद छक्क पर्छ। सिन्दबाद अब समुद्री यात्रामा साथीहरूका साथ निस्किन्छ। उनीहरूको यात्रा एउटा टापुमा गएर रोकिन्छ। त्यो टापु सुन्दर थियो र त्यही सुन्दर ठाउँमा एकछिन मस्तसँग सुत्यो। तर ऊ उठ्दा कोही थिएन। उसले साथीहरूलाई बोलायो तर कोही देखेन।
रुखमा चढेर साथीहरूलाई पारी पारीसम्म हेर्न खोज्यो, तर कोही थिएन। ऊ एक्लो भएर त्यसरी छोडिँदा बगदादको याद आइरहेको थियो। उसले सोच्यो, म यहाँ नआएको भए पनि हुन्थ्यो। केही छिनमा उसले एउटा अचम्मको कुरा देख्छ, अनौठो, चम्किलो र नरम। अचानक अँध्यारो हुन्छ, तर त्यो ठूलो चराको छाया हुन्छ। चरा ऊ नजिकै बस्छ। चरालाई देखेर ऊ लुक्छ र टाढा भाग्छ अनि जुक्ति निकाल्छ। सिन्दबादले आफ्नो टाउको पगरी निकालेर आफैलाई चराको खुट्टामा बाँधेर चरासँगै उठ्छ। धेरै बेर चराको खुट्टामा बाँधिएर उठ्दा उसलाई रिङ्गटा चल्छ र एउटा अँध्यारो खाल्डोमा खस्छ। तर उसलाई एउटा ठूलो सर्पले लखेट्छ। सर्प एकैछिनमा अतालिँदै भाग्छ। उसले ठूलो चरालाई देखेको हुन्छ। सिन्दबादले त्यस खाल्डोमा अचम्मको कुरा देख्छ। त्यस खाल्डोमा धेरै मोतीहरू र मानिकहरू देख्छ, तर उसँग संसारकै बहुमूल्य हिराहरू भए पनि अहिलेलाई काम लाग्दैन। उसलाई दिक्क लाग्छ, किनकि त्यो हिराभन्दा उसलाई उसको प्राण प्यारो छ। उसले त्यहाँ मासुको गन्ध पाउँछ। हेर्दै जाँदा एउटा ठूलो मासुको टुक्राको लागि त्यो ठूलो चराले लान खोज्दैछ। सिन्दबाद एक चतुर व्यक्ति हो। उसले धेरै मोतीहरू र मानिकहरू लिएर मासुको टुक्रामा आफैलाई बाँध्छ र चरासँगै उठ्छ। चराले मासुको टुक्रा लगेर आफ्नो गुटमा खसाल्छ, तर उनको त्यही कबीर काकाले गुटको त्यो मासुको टुक्रालाई तल झार्दा मासुको टुक्रासँगै सिन्दबादलाई पनि देख्दा छक्क पर्छ। सिन्दबादले कबीरलाई सोध्छ, तपाई यहाँ के गर्दै हुनुहुन्छ र यो गुटबाट के लिन खोज्दै हुनुहुन्छ? कबीर काकाले आफूले नै हिरा भएको खाल्डोमा मासु खसाल्ने र चराको सहायताले हिरा र मानिक गोठबाट लिने कुरा बताउँछ। सिन्दबादले आफूलाई बचाएकोमा आफूसँग भएका मानिक र हिरा जति चाहे पनि लिन भन्छ। कबीर काकाले ऊबाट एउटा मात्र हिरा लिएर बाँकीको जीवन आरामपूर्वक बाँच्ने कुरा बताउँछ र सँगै बगदाद फर्कन्छन्। दर्शकवृन्दहरू, आजको लागि अन्तिम कथा अकबर बीरबलको कथा रहेको छ। कथाको शीर्षक रानीलाई बीरबलको जवाफ। बादशाह अकबरका रानीहरू फूलका अत्यन्तै शौकिन थिए। देश विदेशबाट फूलका जात जातका बिरुवालाई रोप्नु, बगैँचाको हेरचाह गर्नु र फुलाउनु उनीहरूको दैनिकी जस्तै थियो। हुन पनि बादशाहको राजमहलको चारैतिर बगैँचा थियो। त्यहाँ अनेक थरी फूलका सौन्दर्य छरिएको थियो। फूलको मधुर वासना सबैतिर फैलिएको थियो। जो मानिस पनि अकबर बादशाहको दरबारमा जान्थ्यो, ऊ फूलहरू देखेर रोमाञ्चित हुन्थ्यो। एक दिनको कुरा हो, बादशाह अकबर आफ्ना रानीहरूका साथमा शाही बगैँचामा फूलहरू टिप्ने काममा व्यस्त थिए। रानीहरू पनि बादशाहसँग मिठा मिठा कुराकानी गर्दै, हाँसो ठट्टा गर्दै र रमाउँदै फूलहरू टिपिरहेका थिए। राज्यको कुनै काम विशेषले मन्त्री बीरबल पनि बादशाहलाई खोज्दै शाही बगैँचामा पुगे। यसरी अचानक बीरबल आएको देखि रानीहरू खुसी भए। ओहो बीरबल, तिमी यहाँ आऊ, तिमी पनि फूल टिप। रानीहरूको कुराले खुसी हुँदै बीरबल सरासर गई फूल टिप्न थाले। यसरी फूल टिप्न लागेको देखि कान्छी रानीले बीरबलसँग भनिन्, के हो बीरबल, ज्याला नतोकी फूल टिप्न लाग्यौ त? यसरी अर्काको काममा मजदुरी गर्नु अघि ज्याला तोक्नु पर्दैन? रानी साहेब, यहाँ पहिले नै एउटा मजदुरले फूल टिपिरहेको देखि म पनि फूल टिप्न लागेको हुँ। हजुरले उसलाई जति ज्याला दिइबक्सन्छ मलाई पनि त्यति नै दिए पुग्छ। बीरबलले तुरुन्तै उत्तर दिए। बीरबलको उत्तर सुनेर कान्छी रानीलाई बिनासित्ती बीरबललाई होच्याई भनेछु जस्तो लाग्यो। उनी केही नबोली चुपचाप त्यहाँबाट सरासर राजमहलतिर गइन्। अकबर चाहिँ बीरबलको ठट्यौले उत्तर सुनेर हा हा गरी हाँस्न थाले। दर्शकवृन्दहरू, आजको सम्पूर्ण कथा सकिएको छ। अब लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा थियो खोलामा बसेको पगरी कसेको के हो, र यसको सही उत्तर रहेको छ न्युरो अथवा निङ्रो। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म कमेन्ट वाचन गर्न गइरहेको छु। सर्वप्रथम कमेन्ट गर्नुहुने दर्शक हुनुहुन्छ बन्जाडे नारायणज्यू। उहाँ कमेन्ट गर्नुहुन्छ, नाइस स्टोरी, हजुरको बोली नै धेरै मिठो छ है सर भन्नुभएको छ। त्यसैगरी सँगसँगै उहाँले कमेन्ट गर्नुभएको छ, गाउँ खाने कथाको उत्तर चाहिँ थाहा भएन है भन्नुभएको छ। किशोर केसीज्यूले नाइस स्टोरी भन्नुभएको छ, धेरै धेरै धन्यवाद। सुरेन्द्र बस्नेतज्यूले आजको गाउँ खाने कथाको उत्तर डुङ्गा वा पानी जहाज होला कि सर, मिलेन भने पनि नरिसाउनु है जमिन सर, कथा सुनेर प्रतिक्रिया दिइरहेको छु भन्नुभएको छ सुरेन्द्र बस्नेतज्यू। तपाई लगायत सम्पूर्णको कमेन्ट देखेर म खुसी हुन्छु, रिसाउने कुरै छैन। त्यसैगरी पूर्ण रोकाज्यूले कमेन्ट गर्नुहुन्छ, hello how are you Jamin sir, आजको कथा धेरै राम्रो छ, हजुरको आन्सर ठिक छ, आज पनि गाउँ खाने कथा छ है, काला काला पिर्का माथि जन्ती बसेको बिहान पख हेर्दा उठी गएको के हो भन्नुभएको छ। आजको आन्सर निङ्ग्रो हो भन्नुभएको छ। सही उत्तर रहेको छ पूर्ण रोकाज्यू। तपाईले सोध्नु भएको गाउँ खाने कथा काला काला पिर्कामाथि जन्ती बसेको बिहान पख हेर्दा उठी गएको को उत्तर चाहिँ आकाशका तारा भन्ने लाग्छ मलाई, कृपया कमेन्ट गर्नुहोला। सुरेश शाहज्यूले नमस्ते दाजु, म सुरेश शाह सप्तरीबाट। आजको गाउँ खाने कथाको उत्तर रहेको छ पानी जहाज र म केही दिन बिरामी भएकोले कमेन्ट गर्न पाइन, त्यसको लागि म माफी चाहन्छु, धन्यवाद। हस्त दाजु नमस्कार भन्नुभएको छ सुरेश शाहज्यू। तपाईँको कमेन्ट देखेर मलाई धेरै खुसी लाग्यो। मैले पनि तपाईँलाई फेसबुक मार्फत कमेन्ट गरेको थिएँ, सायद तपाईँले मेरो भोइस मेसेज पाउनुभयो होला भन्ने लाग्छ। फेरि पनि धन्यवाद दिँदै अर्को कमेन्टतर्फ लागौं। सुशील एफएफज्यू लेख्नुहुन्छ, फर्स्टको कथा चाहिँ सुन्न साह्रै रमाइलो भयो जमिन सर, तर गाउँ खाने क्वेसनको आन्सर चाहिँ थाहा भएन, मबाट चाहिँ पास है भन्नुभएको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। हिमाल हिमालज्यूले जय पाथिभारा माता भन्नुभएको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। निमेश पोखरेलज्यू लेख्नुहुन्छ, पाथिभारा माताको मन्दिरको बारेमा जानकारी पाइयो, धन्यवाद जमिन सर। अनि अकबर बीरबलको कथा ज्ञानवर्धक छ। गाउँ खाने कथाको उत्तर चाहिँ डुङ्गा हो कि भन्नुभएको छ। कमेन्टको लागि धन्यवाद निमेश पोखरेलज्यूलाई पनि। सौगात परियारज्यू लेख्नुहुन्छ, अलि लामो कथा संकलन गरेर सुनाउनुहोस् न भन्नुभएको छ। आज मैले छोटा छोटो कथा तर तीनवटा कथा सुनाएको छु। यसरी कथा सुनाउँदा के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मदन रेग्मीज्यूले म युएई बाट हो सर, उत्तर चाहिँ ढुङ्गा हो कि भन्नुभएको छ। उत्तर निङ्ग्रो रहेको छ। थापा शिवज्यूले वाउ साह्रै राम्रो मातादीको कथा भन्नुभएको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजलपा, मतिना लुमन्ती आवाजको अनि प्रतिभाको धनी आदरणीय जमिन सर, पाथिभारा माको कथा सुन्न पायौं, हामीलाई अति नै खुसी लाग्यो। हुन पनि पाथिभारा माको एकदमै सत्य छ, चिताएको पुर्याइदिनुहुन्छ नै। जमिन सर हजुरलाई मुहार पुस्तिका मार्फत देख्न पायौं, हजुरको बारेमा थप हामीले पनि जानकारी पायौं, हजुरको सुन्दर परिवारलाई देख्न पायौं, हाम्रो खुसीको सीमा नै छैन हस् भन्नुभएको छ। अनि आजको गाउँ खाने कथाको उत्तर भनेर इमोजी पठाउनु भएको छ। फेसबुक मार्फत खोज्दै जोडिनुहुने सम्पूर्ण दर्शकज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को कमेन्टतर्फ लाग्न चाहन्छु। विष्णु राईज्यू लेख्नुहुन्छ, पाथिभरा माताको कथा सुनेर आनन्द आयो सर, हजुरलाई धन्यवाद भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नवराज बस्यालज्यू लेख्नुहुन्छ, सरी दाई आजको गाउँ खाने कथाको आन्सर त आएन भन्नुभएको छ। तपाईँलाई पनि कमेन्टको लागि धन्यवाद। सम्झना लामा गुरुङज्यू लेख्नुहुन्छ, धेरै राम्रो एन्ड रमाइलो लाग्यो कथा सुन्दा भन्नुभएको छ। धन्यवाद सम्झनाज्यूलाई पनि। युवराज निरोलाज्यू लेख्नुहुन्छ, जय पाथिभरा माता, कथा अत्यन्तै रोचक, रमाइलो, सन्देशप्रद अनि धार्मिक आस्थाले भरिएको, नीतिगत पनि छ। अनि उत्तर चाहिँ डुङ्गा वा पानी जहाज हो कि जस्तो लाग्छ मलाई त भन्नुभएको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यसैगरी सुमन धमला लेख्नुहुन्छ, जय पाथिभरा आमा। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, जाडोभरि छैन काम, गर्मी वर्षा सँगै जाम के हो? प्रश्न एकपटक फेरि, जाडोभरि छैन काम, गर्मी वर्षा सँगै जाम के हो? यस गाउँ खाने कथाको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। कथा के कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो कथा सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नका लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।